हेलो हाई सेवा सिमना दर्शन नमस्ते। फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। आज पनि तपाईहरुलाई एकदमै महत्त्वपूर्ण, तपाई पोर्चुगल आउँदै हुनुहुन्छ या पोर्चुगलमै हुनुहुन्छ भने तपाईलाई मैले 5वटा बुँदा लिएर आएको छु। यो चाहिँ तपाईलाई पोर्चुगलमा हुनुहुन्छ या आउँदै हुनुहुन्छ भने धेरै नै महत्त्वपूर्ण र काम लाग्नेछ, ट्रिकहरू छ। र तपाई पैसा कमाउन चाहनुहुन्छ भने पोर्चुगलमा कसरी कमाउन सक्नुहुन्छ, कुन तरिकाले कमाउन सक्नुहुन्छ, कुन तरिकाले सेभ गर्न सक्नुहुन्छ र कुन तरिकाले चाहिँ इजी तरिकाले काम पाउन सक्नुहुन्छ, राम्रो सेलरी खान सक्नुहुन्छ, यो विषयमा तपाईले म 5वटा बुँदा दिन्छु। ध्यान दिएर सुन्नुहोला, स्किप नगर्नुहोला। यो भिडियोले तपाईलाई धनी पनि बनाउनेछ, टेक्निकली काम पनि आउनेछ र मैले 10-11 वर्षमा भोगेको चिजहरूको एक्सपिरियन्स तपाईलाई बटुल्दैछु है। तिस नहुनुहोस्, चलाक हुनुहोस्, टेक्निकली काम गर्नुहोस्। यो चिज तपाईलाई म दिन्छु 5वटा बुँदा सरसर्ती है त। नम्बर 1 मा छ ल्याङ्ग्वेज, भाषा सिकिहाल्नुहोस्। पोर्चुगलमा आइपुग्नु भएको छ भने टाइमिङ मिलाउनुहोस्, स्कुलहरू खोज्नुहोस्, अनलाइनबाट पनि तपाईँले खोज्न सक्नुहुन्छ। अहिले थुप्रो स्कुलहरू खोलेको छ, यहाँ भाषालाई प्रायोरिटी दिएको छ। किन भन्दाखेरि नम्बर 1 मा पासपोर्ट एप्लाई गर्नुको लागि तपाईँलाई अनिवार्य यहाँको ल्याङ्ग्वेजको सर्टिफिकेट चाहिन्छ, A1 A2 level, लेख्नु सक्ने, पढ्नु सक्ने, बोल्नु सक्ने दक्ष हुनुपर्छ भनेको छ पोर्चुगलको पासपोर्ट एप्लाई गर्नुको लागि या त सिटिजनसिप एप्लाई गर्नुको लागि चाहिँ तपाईँ नम्बर 1 मा चाहियो। नम्बर 2 मा छ अफिसियल्ली काम गर्नु सजिलो हुन्छ, सहज हुन्छ। तपाईँले कुनै अफिसमा काम गर्नु पर्यो भने साथीलाई लानुपर्ने हुन्छ या कसैलाई लानुपर्ने हुन्छ या पोर्चुगिज साथी नै लानुपर्ने हुन्छ भाषा बोल्नुको लागि। तर तपाईँले भाषा बोल्नु सक्नुहुन्छ है, एक आपसमा वार्ता गर्न सक्नुहुन्छ, उसले भन्ने कुरा बुझ्न सक्नुहुन्छ र तपाईँले पनि 100% नदिए पनि 40% बोल्नु सक्नुभयो भने पनि तपाईँलाई त्यसले धेरै काम गर्नेछ। सिक्नु जरुरी छ र अफिसियली रूपमा तपाईँले काम सहज तरिकाले चाहिँ कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। नम्बर 3 मा छ तपाईँ पोर्चुगलमा हुनुहुन्छ, आइसक्नु भएको छ या आउने क्रममा हुनुहुन्छ या अन्य कन्ट्रीबाट तपाईँ आउने क्रममा हुनुहुन्छ भने तपाईँले नेपालको लाइसेन्स छ भने तपाईँले त्यसलाई भ्यालिड गरेर ल्याउनुहोस्। भ्यालिड गरेर ल्याइसकेपछि यहाँ पोर्चुगलमा हुनुहुन्छ भने यहाँ त्यसलाई ट्रान्सलेट गर्ने, ट्रान्सलेट गर्नुपर्छ भन्नुको मतलब पहिला चाहिँ तपाईँले नेपालको लाइसेन्सले लिखित दिनु पर्थेन, जस्ट ट्रायल दिनु पर्थ्यो भने अब यहाँ आएर तपाईँले लिखितको लागि पनि भर्ना गर्नु पर्यो र लिखित पास गरिसकेपछि मात्रै तपाईँ ट्रायल दिनु पर्यो। न त गल्फ कन्ट्रीकोहरू छ भने चाहिँ तपाईँले यहाँ पोर्चुगलमा आउने, टिआर पहिला बनाउने, टिआर पाइसकेपछि मात्रै त्यसलाई ट्रान्सलेट गर्ने। अनि एउटा प्लस पोइन्ट के भन्छु भने तपाईँ गल्फ कन्ट्री या कुनै कन्ट्रीको तपाईँले लाइसेन्स बोकेर आउनु भएको छ भने यहाँ ट्रान्सलेट तपाईँको हुन्छ भने तपाईँले त्यो कन्ट्रीबाट चाहिँ घटीमा पनि रिन्यू गरेर आउनुहोस्। 2 वर्षको टाइम लाइसेन्समा चाहिँ राखेर ल्याउनु होला। कारण किन भन्दाखेरि यहाँ कार्ड बन्नु ढिलो छ, 2 वर्षभन्दा टाइम पनि लाग्नु सक्छ। त्यही भएर तपाईँको त्यत्रो दुःख गर्नुभएको हेभी हेभी गाडीहरूको छ भने तपाईँको एक्सपायर भएर जान्छ। तपाईँले फेरि यहाँ अब त्यो ठाउँमा पुग्नुको लागि तपाईँलाई गाह्रो पर्छ, भिजा लाउनु पर्यो, फेरि के गर्नु पर्यो, पोर्चुगल फेरि त्याग्नु पर्ने हुन्छ कि यहाँको टिआर बनिसकेपछि फेरि अब त्यहाँ केही सिस्टम छ भने तपाईँले गर्नु सक्नुहुन्छ भने बेटर हो। नत्र तपाईँको त्यत्रो हेभी गाडी लरी कुदाउनुहुन्छ, ट्रक कुदाउनुहुन्छ, ठुल्ठुलो मालवाहक बसहरू कुदाउनुहुन्छ, गाडी कुदाउनुहुन्छ, ट्याक्सी कुदाउनुहुन्छ भने एक्सपायर हुन्छ। त्यही भएर रिन्यू चाहिँ गरेर आउनुहोस्। अनि यहाँ आएर तपाईँले कार्ड बनेपछि त्यसलाई यहाँ ट्रान्सलेट गर्न सक्नुहुन्छ, अरू केही गर्नु पर्दैन। बाँकी अरू कन्ट्रीबाट आउनेहरूले जिरोबाट पढ्नुपर्ने हुन्छ। यहाँ हुनुहुन्छ भने तपाईँ जिरोबाट पढ्नुहोस्, जिरोबाट पढेर तपाईँले यहाँ बकाइदा गाडी निकाल्नुहोस्, यहाँ तपाईँ बिजनेस गर्नुहोस्। बिजनेस गर्नको लागि सजिलो हुन्छ। या बोल्ट कुदाउनुहोस्, उबर कुदाउनुहोस्, इजी हुन्छ है त। नम्बर 4 मा छ, यो एकदमै इम्पोर्टेन्ट पैसा कमाउने विषयमा। तपाईँ पोर्चुगल आउनु भएको छ भने सकेसम्म लिस्बन नबस्नुहोस्। लिस्बन भन्नुको मतलब राजधानी। राजधानी खानु, बस्नु, पढ्नु, हिँड्नु, डुल्नु, कोठा भाडा, बत्ती बिजुली धेरै नै महँगो छ। सकेसम्म तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँको श्रीमती यहाँ छैन या तपाईँको श्रीमान यहाँ छैन भने लिस्बन आउटतिर बस्नुहोस्। लिस्बन आउटतिर बस्नुभयो भने फाइदा के हुन्छ भने तपाईँलाई खानुको लागि पैसा पर्दैन, बस्नुको लागि पैसा पर्दैन, बत्ती बिजुलीको लागि पैसा पर्दैन, इलेक्ट्रिसिटीको इन्टरनेटको लागि पैसा पर्दैन, ट्रान्सपोर्टेसनको लागि पर्दैन है। त्यो पैसा सबै सेभ हुन्छ। यहाँको सेलरी भनेको बेसिक सेलरी भनेको 870 छ, त्यो पैसा तपाईँको टोटल बाँच्छ है। त्यो पैसा टोटल बाँचिसकेपछि अहिले नेपालको रेटमा हिसाब गर्दाखेरि अहिले 100 लगभग कति चले 60 सान्चुन 60 त्यस्तै चलिरहेको, त्यसले हिसाब गर्दा धेरै माथि पैसा पुग्छ साट्दाखेरि। त्यही भएर तपाईँ लिस्बनमा बस्नुभयो भने कोठा भाडाको पैसा तिर्नु पर्यो। एउटा कोठालाई घटीमा पनि 400 पर्न जान्छ, सिङ्गल एउटा कोठालाई 400, बत्ती बिजुली गर्दाखेरि 500, 550 या 450 डिपेन्ड पर्छ कति बस्नु भएको छ त्यति पर्छ कोठा भाडाको मात्रै हेर्नु है। अब तपाईँको 870को हिसाबमा कोठा भाडा मात्रै 400, दुईजना सेयरिङमा बस्नु भने ल 250 250 250 त गयो। त्यसपछि बत्ती बिजुली पानीको आउँछ तपाईँको घटीमा पनि डिभाइड गरेर आउँदाखेरि त्यही 30-40 त पुग्यो। अब त्यो 300 खेर गइसक्यो। मेट्रो भाडा हाल्नु पऱ्यो 30 र 40 दुईवटा हुन्छ। एउटा लिस्बन बाहिर अर्को जिल्ला जानु पऱ्यो भने 40, न त नर्मल्ली तपाईँले 30 हाल्नै पऱ्यो है। अब त्यहाँ गइसक्यो 330 खर्च भइसक्यो रियल है, यो चाहिँ तपाईँलाई हिसाब देखाइदिन्छु। अनि तपाईँको खानु पऱ्यो। अब हेर्नुहोस् लिस्बनमा बसेपछि रेस्टुरेन्टमा कहिलेकाहीँ एक छाक खाइएला, न त नर्मली तपाईँले खानुमा थोरै पनि 150 है, जाटोसी खानेलाई त पुग्दैन। त्यहाँ कति भइसक्यो भन्दाखेरि तपाईँको 400 लगभग 70 भइसक्यो है, 470 भइसक्यो। अलिअलि सपिङ यताउता गर्दाखेरि अब पैसा कति बच्यो त 870मा? हेर्नु त 300 चान्चुन बच्यो तपाईँको। त्यो पनि अलिकति सेफ तरिकाले बस्नु भने बाहिर रेस्टुरेन्टतिर खानु जानु भएन भने बच्चाको फी तिर्नै पुग्दैन। हेर्नुहोस् आमा बाउलाई खर्च पठाउने तपाईँ ऋण काटेर आएको हुन्छ, लाखौँ 15-20 लाख ऋण काटेर आएको हुन्छ, अनि तपाईँलाई समस्या पर्छ। त्यही भएर सबै पैसा सेभ गर्नुको लागि चाहिँ बाहिर लिस्बन बाहिर बस्नुको लागि आग्रह गर्छु। मैले पनि लिस्बन बाहिरै बसेर पहिला पैसा अलिकति कमाएको थिएँ, सेभ गरेको थिएँ, 1-1.5 लाख 2 लाख चान्चुन सेभ गरिन्थ्यो लिस्बन बाहिर। तर लिस्बनमा यहाँ हालत मैले जे भने त्यही छ। त्यही भएर बाहिर जानु होला, सिङ्गल हुनुहुन्छ भने पछि फ्यामिली भइसकेपछि कार्ड भइसकेपछि लिस्बनमा आउनुहोस्, फ्यामिली तान्ने कोसिस गर्नुहोस्। नम्बर 5 मा छ हाम्रो दाजुभाइ दिदीबहिनी बिग्रिन्छ, योबाट पनि बच्नुहोस् एउटा भन्छु, यो चाहिँ सजेसनको लागि। तपाईँ पोर्चुगल आउनुभएको छ, तपाईँको घरमा सन्तान छ, बालबच्चा छ, आमा बाउ छ है, केटा या केटी दुवैको लागि पोर्चुगलमा आउनुहुन्छ। यहाँ आइसकेपछि एक आपसमा रेस्टुरेन्टमै काम गर्नुहुन्छ या रेस्टुरेन्टदेखि बाहिर काम गर्नुहुन्छ, एक आपसमा देखादेख हुन्छ, बिस्तारो मायामा फस्नुहुन्छ। मायामा फसिसकेपछि विशेष सिधा केटाहरू छर्लङ्गै फसिन्छ। एक चोक्टा मासु, एक पाउ मासु या 4 इन्च जग्गामा तपाईँहरू साह्रै मजाले फसिनुहुन्छ। यो मैले देखेको, भोगेको, हेरेको 11 वर्षको अन्तरालमा। यस्तोबाट चाहिँ बच्नुहोस् है। अब तपाईँलाई फसाउँछ, केही माया पिरतीको कुरा गर्नुहुन्छ, रक्सी खानुहुन्छ, जाँड खानुहुन्छ, गफ गर्नुहुन्छ, अब तपाईँको स्वरूपले फाल्टै रूप लिन थाल्छ। फाल्टै रूप लिन थालिसकेपछि एक चुक्टा मासुमा मजा लिइसकेपछि तपाईँ त्यहीँ डुब्नुहुन्छ। अनि अब केटीको नियत छ फसाउने, तपाईँलाई पैसा कसरी लुट्ने योसँग, र मैले चाहिँ पैसा सेभ गर्ने, मेरो भविष्यतिर हेर्ने, म इन्जोय गर्नेतिर जान्छु। तपाईँ सिधा केटा हुनुहुन्छ अनि यस्तो किन्दैन त्यस्तो किन्दैन, आइफोन किन्दैन, यस्तो ब्रान्डको, एडिडासको, नाइकको, गुच्चीको है, यस्तो ब्रान्डहरू मलाई मनपर्छ भन्नुहुन्छ। अनि केटाको मन कम्लिन्छ, कम्लिसकेपछि दिइन्छ, महिनामा 30 दिन मरिमरि काम गर्नुहुन्छ, सेलरी आउँछ, ब्रान्डेड चिजहरू किनिदिनुहुन्छ, पैसा तपाईँको सेभ हुँदैन। तपाईँको बालबच्चा नेपालमा च्याँ च्याँ गर्दै कराइरहेको छ, स्कुलको फी तिरिसकेको छैन, स्कुलबाट निकाल्न आँट्यो, कोठा भाडाबाट निकाल्न आँट्यो, काठमाडौँमा बच्चा पढाउन ल्याउनु भएको छ, म युरोप जाँदैछु भन्नुहुन्छ, तर यहाँको कन्डिसन त्यतातिर जानुभयो भने तपाईँ जिन्दगी बर्बाद हुन्छ, तपाईँको उमेर पनि जान्छ र तपाईँको श्रीमतीले नेपालबाट थपाउँछ अर्को केटीसँग लागेको छ अरे भनेर। अनि तपाईँको नेपालमा बोल्ने तपाईँको टाइमिङ पनि मिल्दैन। अनि श्रीमतीलाई भन्नुहुन्छ म ठिक छु, फोन गर्दाखेरि भित्ता देखाइदिने, केटीसँग बसिरहनु भएको छ, सुतिरहनु भएको छ। यो चिज कदापि नगर्नुहोस्, नभुल्नुहोस्। तपाईँले पोर्चुगल या युरोप आएर के सपना बोकेर आउनु भएको छ त्यो सपनालाई दृढ राखेर अगाडि बस्नुहोस्, दायाँ बायाँ नलाग्नुहोस्। दायाँ बायाँ लाग्नु भने तपाईँको जिन्दगी बर्बाद हुन्छ। सिङ्गल हुनुहुन्छ त ठिक छ, विवाहित हुनुहुन्छ त तपाईँको जिन्दगी खराब हुन्छ, डिभोर्स हुने सम्भावना हुन्छ। त्यही भएर तपाईँको जे छ रोपेको फल त्यसलाई नै पानी हाल्नुहोस्, गोडमेल गर्नुहोस्, फल पाक्छ, फल पाकेपछि खानु मिठो हुन्छ। तर तपाईँले त्यो रोप्नुहुन्छ फुल चाहिँ र तपाईँले त्यसलाई गोडमेल गर्नुहुन्न भने तपाईँको सुकेर खडेरी बनेर जान्छ। खडेरीमा न उब्जनी हुन्छ न तपाईँलाई अक्सिजन मिल्छ, घामले मात्रै पोल्छ, बगर हुन्छ। त्यही भएर तपाईँको जिन्दगी पनि त्यत्तिकै भ्याकुता सुके जस्तै सर्लक्क सुकेर जान्छ। त्यही भएर यो चिजहरू मैले जति पनि भने 5वटा बुँदा, यो 5वटा बुँदालाई पैसा कमाउने र सेभ गर्ने कसरी के गर्ने र पोर्चुगलमा कति राम्रो सेलेरी कसरी खान सकिन्छ भनेर मैले तपाईँलाई बताइदिएँ। र जति भाषा बोल्नुहुन्छ काम गर्नु इजी, सेलरी पनि राम्रो र तपाईँले हेप्नु सक्दैन, तपाईँलाई के भन्दैछ तपाईँले तर्क गर्नु सक्नुहुन्छ। यो चिजहरू गर्नु भने तपाईँ उँभो लाग्नुहुनेछ। र मन पर्यो भने भिडियोलाई सेयर पनि गरिदिनुहोस्, एक लाइक अवश्य गरिदिनुहोस्। अब 1 लाख सिल्भर बटमको नजिक छु तपाईँहरूको माया ममताले गर्दाखेरि। र सब्सक्राइब गर्नु बाँकी छ भने सब्सक्राइब गरिदिनु होला है त। यति भन्दै अहिले छुट्छु। हस् त, नमस्ते, बाई बाई, सी you.